सूचना, तपाईहरूले मैलाहरू वरिपरि फ्याँक्नु पाउनुहुने छैन। चालक वर्ग दाजुभाइलाई पनि यो जानकारी गराउन चाहन्छौँ कि तपाईँहरूले गाडीबाट पनि मैलाहरू नफ्याँकिदिनुहोस्। पसले दाजुभाइहरूलाई पनि यो निवेदन गर्न चाहन्छौँ कि म सबैजनालाई डस्टबिन युज गरिदिनुहोस् भनेर। र तपाईँहरू जतिजना पनि बाटोमा हिँड्नुहुन्छ उहाँहरूले पनि डस्टबिन युज गरिदिनुहोस् र वरिपरि मैला कसैले पनि नफ्याँकिदिनुहोस्। हामीले सीसीटीभी लगाइसकेका छौँ। तपाईँहरूलाई चाँडै नै फाइन पनि लगाउँदैछौँ। यदि कसैले बाटोतिर मैलाहरू फ्याँकेको भेटेतामा हामीले तपाईँहरूलाई फाइन लगाउँदैछौँ। र तपाईँहरूले दुईटा डस्टबिन राख्नु जरुरी छ, एउटामा सुक्खा एउटामा गिलो। यदि तपाईँहरूले मिक्स गरेर राख्नुभयो भने तपाईँहरूको मैला उठाउने छैनौँ र तपाईँहरूलाई फाइन पनि लगाउने छौँ हामीले। त्यसैले तपाईँहरूले मैलाहरू दुईटा भागमा छुट्याएर दुईटा डस्टबिनमा राखिदिनुहोस्। वरिपरि पनि तपाईँहरूले मैला नफ्याँकिदिनुहोस्, नालीतिर पनि नफ्याँकिदिनुहोस्। यदि तपाईँहरूले केही खानुभयो भने त्यो मैलाहरू डस्टबिनमा हाल्नुहोस्। डस्टबिन वरिपरि भेटाउनु भएन भने आफ्नो पकेटतिर राख्ने बानी गर्नुहोस्। त्यसै कारणले वरिपरि कसैले पनि मैला नफ्याँकिदिनुहोस्, मैला नबनाइदिनुहोस्। आफ्नो एरिया आफै सफा गरौँ। हाम्रो दार्जिलिङ हो, हामी नै सफा गरौँ, स्वच्छ राखौँ, हामी पनि स्वस्थ बसौँ। वरिपरिको एरिया जति पनि छ तपाईँले सफा गरेर राखिदिनुहोस्। गिलो मैला र सुक्खा मैला अलग अलग हुनुपर्छ। दुईटा मैला मिक्स भएको छ भने तपाईँहरूको मैला उठाइने छैन र फाइन पनि तिराइनेछ। एउटामा गिलो एउटामा सुक्खा, दुईटा डस्टबिन कम्पलसरी छ। र तपाईँकोमा जतिजना कस्टमर आउँछ उहाँहरूलाई डस्टबिनमा राम्रोसँगले हाल्नु लगाउनुहोस् ल। त्यसले गर्दा फाइन चलाउँदैछ। त्यो वरिपरि कागजहरू कसैले फ्याँक्दैछ भने दोकानेहरूलाई पनि कराउनुहोस्, किनाउनु टिप्नु लगाउनुहोस्। तपाईँले यदि कसैले फ्याँकेको भेटायो भने तपाईँहरूले टिप्नु लगाउनुहोस् उहाँहरूलाई नै। त्यसै कारणले गर्दा तपाईँहरूले कतै पनि मैला फ्याँक्नु पाउनुहुने छैन। जति पनि गाडीतिर ट्राभल गरेर गाडी पर्खिरहेको हुनुहुन्छ उहाँहरूले नालीतिर मैला हाल्नु पाउने छैन। जुलाई 1 तारिकदेखिको तपाईँलाई फाइन लगाउनेछ। त्यसैले दोकान जति पनि हुनुहुन्छ उहाँहरूले पनि कस्टमरलाई डस्टबिन चलाइदिनुहोस् भनेर नम्र निवेदन गर्दछौँ। तपाईँहरूले पनि डस्टबिन युज गर्नुहोस्। जहाँ जहाँ डस्टबिन राखेको छ त्यहीँनिर नै फ्याँकिदिनुहोस्। यदि डस्टबिनहरू भेट्नु भएन भने सिँढीमा टोयलेट पिसाबहरू नगरिदिनुहोस्। यो ठाडो सिँढीलाई सफा राखिदिनुहोस्। तपाईँहरूको वरिपरिको ठाउँ सफा भयो भने तपाईँहरूलाई फाइन लाग्नेछ र त सीसीटीभी क्यामेरा चाँडै नै लाग्नेछ। यो सिँढी उकालो, त्यसै कारणले कसैले पनि टोयलेट पिसाब नगरिदिनुहोस् र मैला नफ्याँकिदिनुहोस् भन्दै नम्र निवेदन गर्दैछु। यदि तपाईँहरूले टेर्नु भएन भने जुलाई 1 तारिकदेखिको तपाईँहरूलाई फाइन तोकिएको छ र फाइन लगाउनेछ। तपाईँहरूले बाटोतिर हिँड्दा पनि मैलाहरू कतै पनि नफ्याँकिदिनुहोस्। 1 तारिकदेखिको तपाईँहरूलाई फाइन लगाउँदैछ। त्यसै कारणले तपाईँहरूले मैलाहरू जहाँ पाए त्यहीँ नफ्याँकिदिनुहोस्। आफ्नो ठाउँ आफै सफा राखौँ, स्वच्छ राखौँ। दुईटा डस्टबिन राख्नु जरुरी छ, एउटामा गिलो एउटामा सुक्खा। र वरिपरि तपाईँहरूले मैला फ्याँक्नु पाउनु हुने छैन। हामी जतिजना पनि दार्जिलिङ बजार सपिङ गर्नु आउँछौँ, केचपिच गर्नु आउँछौँ, उहाँहरूले आफ्नो मैला आफै हो, हाम्रो मैला हाम्रै हो भनेर सुरक्षित राखौँ। हाम्रो ठाउँहरू, वरिपरिको ठाउँहरूलाई सफा राखौँ, स्वच्छ राखौँ, हामी पनि स्वच्छ बसौँ। यो तपाईँहरूलाई नम्र निवेदन गर्दैछु कि तपाईँहरूले फाइन तोकिसकेको छ। आगामी दिनदेखिको भोलिदेखिको तपाईँहरूलाई फाइन लगाउने छ। त्यसै कारणले तपाईँहरूले आफ्नो एरिया स्वच्छ र सफा राख्नुहोस्, तपाईँहरू पनि सफा बस्नुहोस्। यो भन्दै तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कि तपाईँहरूले दुईटा डस्टबिन राख्नु जरुरी छ, एउटामा सुक्खा मैला एउटामा गिलो मैला। र तपाईँहरूले जति पनि चालक वर्ग दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले प्यासेन्जरहरूलाई यो रिक्वेस्ट गर्नुहोस् कि खाएको मैलाहरू बाहिर नफेल्नुहोस्। यदि फाल्नु भएकोमा तपाईँहरूलाई फाइन लगाउनेछ। यो तपाईँहरूले सबैजनालाई इन्फर्म गरिदिनुहोस्। ड्राइभर दाजुभाइहरूलाई नै माग्नेछौँ हामीले पैसा। वरिपरिको एरिया सफा राखौँ, स्वच्छ बसौँ।
तपाईँहरूले दुईटा डस्टबिन राख्नु जरुरी छ, एउटामा सुक्खा मैला एउटामा गिलो मैला हाल्नुहोस्। वरिपरि मैलाहरू नफ्याँकिदिनुहोस्। यदि तपाईँहरूले मैला वरिपरि फ्याँकिदिनु भयो भने तपाईँहरूलाई फाइन लगाइनेछ। चालकवर्ग दाजुभाइहरूले पनि प्यासेन्जरहरूलाई बिन्ती गरिदिनुहोस् कि यदि तपाईँहरूले उनीहरूले मैला फ्याँक्यो भने फाइन तपाईँहरूलाई लाउनेछ। त्यसैले उनीहरूले पनि गाडीबाट खाएको चिजहरू नफ्याँकिदियोस् र वरिपरिको नाली झोडातिर पनि कसैले पनि मैला नफ्याँकिदिनुहोस् भन्दै निवेदन गर्दछु। तपाईँहरूलाई फाइन पनि लगाइनेछ, त्यो फाइन पनि लगाइ।
कहाँ गयो सिजु? सिजु अलि छिटो आइदिनु है। अलिक बिस्तारै गर।
हेलो, जरुरी सूचना, तपाईँहरूले गिलो मैला र सुक्खा मैला अलग अलग राखिदिनुहोस्। तपाईँहरूले गिलो मैला र सुक्खा मैला अलग अलग राखिदिनुहोस्। तपाईँहरूले वरिपरि एरियामा जसको दोकान अगाडि मैलाहरू छ छोपेर लुकाएर राखिदिनुहोस्। यदि तपाईँहरूको मैला देखा परेमा हामीले फाइन तिराउँछौँ। वरिपरिको एरिया सफा राखौँ, स्वच्छ बसौँ, सबैजनालाई नम्र निवेदन गर्दछौँ। हामीले अबदेखिको मैला वरिपरि भेटाएको या फ्याँकेको भेटायो भने फाइन तिराउने भनेका छौँ। त्यसै कारणले तपाईँहरूले गिलो मैला र सुक्खा मैला अलग अलग राखिदिनुहोस् भन्दै नम्र निवेदन गर्दछौँ।
दोकानको अगाडि भन, दोकानको अगाडि अगाडि एक जग्गामा राख्नु।
जसको दोकान अगाडि हामीले मैला देख्छौँ उहाँलाई नै फाइन तिराउनेछौँ।
त्यो तिनीहरूले दिनुपर्छ,
बिहानदेखिको तपाईँहरूले दोकान थाप्नुहुन्छ, बेलुकासम्म तपाईँहरूले आफ्नो मैला आफै सँगालेर राखिदिनुहोस् र देखाएर पनि नराखिदिनुहोस् भन्दै नम्र निवेदन गर्दछौँ।
एक जग्गामा राख्नु पर्यो।
तपाईँहरूलाई अबको दिनमा भेट्यो भने फाइन तिराउने छ। त्यसै कारणले तपाईँहरूले मैलालाई जोगाएर राखिदिनुहोस्, वरिपरि नफ्याँकिदिनुहोस्, सफासँगले राख्नुहोस्। गिलो आफ्नो जग्गा आफै सफा राखौँ। तपाईँहरूले एकपट्टि एउटा डस्टबिनमा गिलो मैला हाल्नुहोस्, अर्को डस्टबिनमा सुक्खा मैला हाल्नुहोस्। तपाईँहरूले मैला दिँदाखेरि हामीलाई छुट्याएर दिनुहोस्, वरिपरि मैला नगरिदिनुहोस् भन्दै निवेदन गर्दछु। अर्को हप्तादेखिको सायद हामीले तपाईँहरूको सायद त होइन, तपाईँहरूलाई फाइन तिराउनेछ। तपाईँहरूले बिहान दोकान लाउनुभन्दा अगाडि मैला राख्नुभयो भने त्यो मैला सँगालेर राखिदिनुहोस् र बेलुका तिराउँछ। बेलुकादेखिको तपाईँहरूलाई सुपरभाइजर भिजिट गर्नु आउनुहुँदैछ, उहाँहरूले तपाईँहरूको दोकान अगाडि मैलाहरू देख्यो भने फाइन लगाइनेछ। यो तपाईँहरूलाई जरुरी सूचना दिएको। वरिपरिको एरिया सफा राखौँ, स्वच्छ बसौँ। तपाईँहरूले मैला छुट्याएर राख्नुपर्नेछ, गिलो मैला अलग्गै, सुक्खा मैला अलग्गै। र तपाईँहरूले दोकान अगाडि मैला फिजाएर राख्नु पाउनुहुने छैन। जसको दोकान अगाडि मैला फिजाएर राख्नुहुन्छ उहाँहरूलाई फाइन तिराउने छौँ। त्यसै कारणले तपाईँहरूले आफ्नो दोकान अगाडि सफा राखौँ, स्वच्छ बसौँ। हाम्रो एरिया हो, हामी नै सफा गरौँ, हाम्रो मैला हाम्रै जिम्मेवारी भनौँ। एउटामा गिलो मैला, एउटामा सुक्खा मैला हाल्नुपर्नेछ र दोकान अगाडि मैलाहरू राख्नु भएको छ भने तपाईँहरूलाई फाइन तोकिनेछ। तपाईँहरूको दोकान अगाडि सफा राख्नुहोस्, स्वच्छ बस्नुहोस्।
मैला चाहिँ नगरिदिनु,
मैला चाहिँ नगरिदिनुहोस् तपाईँहरूले वरिपरि। त्यसै कारणले तपाईँहरूले गिलो मैला र सुक्खा मैला छुट्याइदिनुहोस्। तपाईँहरूलाई जरुरी सूचना, दुईटा डस्टबिन राख्नुपर्ने जरुरी छ, एउटामा गिलो मैला, एउटामा सुक्खा मैला। तपाईँहरूले राखिदिनुहोस्। वरिपरिको एरिया मैला नगर्नुहोस्, सब फाइन तिराउने छ। तपाईँहरूलाई सफा राख्नुहोस्, स्वच्छ राख्नुहोस् वरिपरिको एरिया। र तपाईँहरूको दोकान अगाडि मैला भेटेकामा तपाईँहरूलाई फाइन तिराइनेछ। त्यसै कारणले तपाईँहरूले आफ्नो मैला आफै जिम्मेवारी लिइदिनुहोस्। गिलो मैला र सुक्खा मैला छुट्याएर दिनुहोस्। तपाईँहरूले दुईटा डस्टबिन राख्नु जरुरी छ, गिलो मैला अलग्गै, सुक्खा मैला अलग्गै गरिदिनुहोस्। आफ्नो दोकान अगाडि सफा राखिदिनुहोस्।
होइन र